ब्रापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं च पदरमणं प्राविशद् गीतकीर्ति। जय बोलो राधा दामोदर भगवान को जय। कार्तिक मासमा महात्म्य अन्तर्गत अहिले 10 अध्यायको कथा यहाँबाट यसरी सुरु हुन्छ। नैमिषारण्य गरेका परम पवित्र पावनधाम 88,000 ऋषिका साथमा यही कथा बालकिल्यादि गरेका ऋषिहरूका साथसाथमा अहिलेका गरेर जाँदा बालखिल्या ओचो कृष्णादि मास क्रमत कार्तिकस्यादि मासत आकाश दिवदानं तु कुर्वन्तु ऋषि सत्तमा। हे ऋषि श्रेष्ठहरू, कृष्ण पक्षदेखि महिना दिनसम्म मान्ने क्रमले कार्तिकको पहिला महिना अर्थात् कार्तिक कृष्ण परेवादेखि आकाश देवदान गरून्। तुलामा सूर्य गएपछि अथवा कार्तिक महिना प्रारम्भ भएपछि बेलुका साँझमा निरन्तर एक महिनासम्म शोभाले युक्त भएका लक्ष्मीका पति भगवानलाई जसले तिलका तेलले आकाश बत्ती बाल्दछ त्यसलाई लक्ष्मीले कहिल्यै छोड्दिनन्। आकाश दीपवं संस्तु विंशदस्तु ततो भवेत्। आकाश बत्ती बाल्ने बाँस 20 हातको उत्तम मानिएको छ। जसको जुन कर्ता हो त्यो कर्ताको हातले नापेर 20 हातको उत्तम मानिएको छ। 9 हातको मध्यम र 5 हातको कनिष्ठ हुन्छ। जसरी टाढा टाढा पनि मानिसहरूले देखिन्छ त्यस्तै लिगोमा बत्ती बालोस्। अभ्रको लालटिन चोयाको पिटारी आदिमा दीपदान असल हुन्छ। बाँसको 9 भागको 1 भाग जति लामो पताका गराउनु, मयुरका प्वाखको मुठो वा कलशमाथि राख्नु, यो आकाश बत्ती विष्णुलाई प्रसन्न पार्ने र पितृलाई उद्धार गर्ने भएको हुनाले एकादशीदेखि अथवा तुलामा सूर्य भएदेखि आकाशबत्ती बाल्न कहिएको छ। दामोदरलाई प्रसन्न पार्न तुलामा सूर्य गएपछि आकाशमा बत्ती झुन्ड्याउनु असल छ। अनन्त सृष्टिकर्ता भगवानलाई नमस्कार छ। हजुरलाई कोटी कोटी वन्दन छ। त्यस्तो तरिकाले यो बत्ती हजुरमा अर्पण गर्दछु भनेर सङ्कल्प मिलाउनु, मन्त्र बोल्नु, आकाश दीप बाल्नु, आकाश बत्ती जस्तो पितृलाई उद्धार गर्ने अर्को केही छैन। यस विषयमा म तिमीलाई एउटा इतिहास सुनाउँछु। अकथयिष्यामि चेतिहासं पुरातनम। यो इतिहास कस्तो छ भने विन्ध्याचलमा हेलिद नामका तपस्वी एकजना ब्राह्मण थिए। अघि ती वेदशास्त्रमा प्रवीण थिए, ज्ञान विज्ञानले युक्त भएका ती ब्राह्मण चित्रभानु र मनोजव भन्ने दुईवटा छोरा प्राप्त गरे। ती दुवै वेदपाठ गरिरहने धर्ममा तत्पर थिए। तर दैव संयोगले ती दुवैलाई जुवाको व्यसन बस्यो, जुवा खेल्ने लागे। ती चित्रभानु र मनोजव नाम गरेका दुई छोराहरू त्यसै व्यसनले बाबुको सम्पत्ति सम्पूर्ण समाप्त पारे। ती दुवै जवान भएकाले परस्त्रीको व्यसन पनि भयो। निर्धन भएपछि जुवा पनि वेश्या स्त्रीहरू पनि मिल्दैनन् भने त्यसकारण ती दुवैले चोरी गरौँ भन्ने सल्लाह गरेर चोरी गर्न लागे। मान्छेहरूले चोर यिनै हुन् भनेर चिन्न लागे। तब त्यो देशलाई त्यागेर ती दुवै घोर वनमा गएर सब धर्मले रहित भएर शिकारीहरूले त्यसको जीवन निर्वाह गरे जस्तो जीवन निर्वाह गर्न लाग्दा भए। दिनदिनै प्रातःकालमा स्नान गर्ने कुरा केही थिएन। प्रातःकालमा स्नान गर्ने एउटा धर्म चाहिँ राखिरहेका रहेछन्। त्यस वनमा त्यसको भिल्लक नाउँ गरेको एउटा भिल्ल बस्दथ्यो। हेरौँ है, त्यसकी छोरी सौन्दर्यकी खानी स्वरूप भएकी त्यस किसिमकी अत्यन्त तरुणी एउटी थिइन्। त्यसले तिनलाई सुरा तरुणा देखेर ती दुवै वरी त्यसको तरिकाले त्यसले पिताको सब द्रव्य तिनीहरूलाई नै दिई बाबुका निमित्त दीपदान गर्ने एउटा धर्म पनि त्यसले गरिदिई भई। जय बोलो कृष्णचन्द्र भगवानको जय। ननानी नाम तत कन्या, त्यसकी छोरीको नाम ननानी थियो। ती छोरीले कस्तो काम गर्ने भइन् भने पिताका लागि सब द्रव्य तिनीहरूलाई नै दिइन् र बाबुको निमित्त दीपदान गर्ने एउटा धर्म पनि त्यसले गरिन्। एक दिन त्यो ननानीले ती दुवैलाई भनी, आज मेरा बुवाको श्राद्ध छ। ती भिल्लकै छोरीले, तिमीहरूले कसैलाई पनि नलुट्नु, तिमीहरू दुवै ब्राह्मण हौ, तसर्थ यथेष्ट भोजन गराउँछु, अरू केही ब्राह्मण भए सब तरहले भोजन गराउनेछु। म पनि ब्रह्मचर्य व्रतमा रहन्छु, त्यस्तै तिमीहरू पनि ब्रह्मचर्यमा रहनु, मसँग सङ्गम नगरेर रहनु। त्यसले त्यस्ता कुरा आज्ञा गरी अनि त्यसले धेरै चिजहरू अनेक प्रकारका ती किसिमका दाल भात सामग्री खानेकुरा सामग्री तयारी पारी। ती दुवै भाइले यथेष्ट खाए। भाइ चाहिनेले झन् धेरै खाँदो भो। त्यसले तुरुन्तै असाध्य अजीर्ण भएर त्यो मनोजव त्यसै वनमा मरिगयो, धेरै खाएर। यमराजका दूतहरूले बाँधेर कुट्दै यमलोकमा लगे। चित्रगुप्तले त्यसलाई देखेर दूतहरूलाई यो कुरा भने, लौ यो पापिष्टलाई अन्धतामिस्र नरकमा लैजानु, कुम्बीपाक नरकमा हाल्नु, यसको खप्पर फोर्नु। तब त्यसलाई पहिले कुम्बीपाक नरकमा हाले, त्यहाँ त्यो पापबाट नछुट्ने भएकाले फेरि अन्धतामिस्रमा हाले, त्यहाँ पनि त्यो बडो दुखी हुँदै रहन थाल्यो। त्यो देखेर आश्चर्य भएका जलमा स्नान गर्ने त्यसलाई कति पीडा हुँदैन। यमराजले त्यसो भए त्यो मनोजवलाई तुरुन्त यहाँ ल्याउनु। त्यो नरकमा हुँदा पनि अन्धतामिस्र नरकमा हुँदा पनि स्नान चाहिँ गर्ने र खुसी चाहिँ रहने। अनि त्यो थाहा पाएर त्यो मनोजवलाई यमराजले बोलाएर लानुभयो। यसको पुण्य केही छ कि के हो? धर्मराजको आज्ञाले ती दूतहरूले उसलाई नगिचमा ल्याए। धर्मराजले अनि त्यसलाई हेरेर त्यसै बखत दूतहरूलाई आज्ञा गरे, सधैँ यो ज्ञानशील भएको हुनाले यसलाई कुम्बीपाकले केही गर्दैन। फेरि ननानीले पितृका निम्ति सुन्दर बत्ती बालेकी थिए, त्यसका हातबाट त्यो कहिल्यै त्रुटि भएन। त्यसैको 20वां भाग फल यसले पायो। त्यही पुण्यको कारणले तामिस्र नरकको पीडा यसले नाश गरिगयो। तत पिशाचो भूत्वासौ तस्मिन्नेव तु पिप्पले ब्रह्मादिभ्यो मदन मन्न भुक्त्वा तत्रैव तिष्ठति। यी दुवै पुण्यका भारले यसको नरकमा वासयोग्य छैन, त्यसकारण यसलाई पिशाच दिएको बनाइदेऊ, आफ्ना कर्मको भोग गरिरहोस्। तब त्यो पिशाच भएर ग्रहहरूलाई मनुष्यको अन्न खाएर त्यसै पिप्पलको वृक्षमा रहन लाग्यो। एक दिन कृष्ण पक्षको चतुर्दशीमा सन्ध्याकाल भएपछि पितृका कल्याणका निमित्त बत्ती बाल्नका लागि त्यो ननानी नाम गरेकी पहिलेकी ती सिमकी भिल्लेनी आई। त्यसबेला त्यसको पति कहीँ शिकार खेल्न गएको रहेछ। त्यसैले त्यो स्नान गरेर स्वच्छ राम्रो वस्त्र पहिरेर नाना प्रकारका गहनाले श्रृङ्गारिएर बत्ती बाल्न भनेर गएका बेलामा पिशाच त्यसमा चढ्यो। जब उसको जजसका साथ पूर्वजन्मको सम्बन्ध नाता गोता हुन्छ, तिनीहरूलाई नै भूत पिशाचहरूले भूतहरूले पक्रन्छन्, अरू परचक्रीहरूलाई कदापि पक्रिँदैनन्। त्यसैले पक्रिएकी त्यो तरुणीवाला एकैछिनमा नाङ्गी भई गहनाहरू पनि फ्याँकेर हाँस्ने, कति बेला रुने, कति बेला गाली गर्ने, कति बेला गीत गाउने, कति बेला आफूलाई पिट्ने, कति बेला नाच्ने, छिनछिनमा दारा किटिने। फेरि भिल्ला भिल्लाहरूका दास दासीहरू, भाइ छोरा आदिहरू हजारौँ त्यहाँ अनेक प्रकारका आए। कोही भन्छन् यो वायु हो, कोही भन्छन् पिशाच हो, कोही डाकिनी, कोही साकिनी, कति भन्छन् यसलाई कसैले केही पेसाले लट्याएको छ, कोही भन्छन् यो के भइछे, कति यसलाई पक्र बाँध, कति धुप देऊ, कति दीप देऊ, कोहीले यसलाई मन्त्रले झार बोलाओ, अनेक प्रकारका उपायहरू गर। कसैले भन्छन् त्यस किसिमको यसका लागि कुनै किसिमको उपाय केही छ भनेर सोध्छन्। कसैले एकदम तर्साउँछन्, कहिले उफ्रन्छन्, कहिले मलाई बलिदियो, कहिले मलाई मात्र जान्छु भन्छन्, कहिले डोरीले बाँधेकाले बेहोस भएर नहन्छे, कहिले त्यसमको ओल्लातिर कहिले अर्कोतिर भत्काउने कार्य गरिरहेकी छ उसले चाहिँ, ननानीले चाहिँ त्यो पिचासभित्र छिरेर। अब मानव त्यस्ता प्रकारले जब त्यो उपाय नलाग्ने भई तब घरमा ल्याएर राखे। एक दिन त्यही बाटो गरेर केरलका धेरै मानिसहरू भदौ महिनामा पञ्चगङ्गाको जल लिएर केरलेश्वरलाई चढाउनका निमित्त जाँदा तिनीहरू त्यसैका घरमा बास बसे। तीमध्ये कोही पण्डितले राति पञ्चगङ्गाको स्तोत्र, राम रक्षा, विष्णु पञ्च र आदि स्तोत्रहरू पाठ गर्नुभयो। त्यो सुनेर त्यो पिशाच मनमा खुसी भयो, बडो खुसी भयो। त्यसले बन्धनहरू छिनालेर ती चेष्टालाई त्याग गरेर शान्त भएर रहन लागेर त्यो ननानी पनि शान्त भई। तब त्यो भक्तले सोध्न बिछ्यायो र ती सबले ठाउँ शुद्ध पार्नलाई पञ्चगङ्गाको जल छर्के। हे अरुण, यताउता जल छर्कदा त्यसका शिरमा पनि जलका छिटा परेर जलको थोपाको स्पर्श हुने बित्तिकै त्यो पिशाचलाई ज्ञान उत्पन्न भयो र सुन्दर वचनले भन्दो भो, आउनुभएका तपाईँहरू को हुनुहुन्छ? यो जल कहाँको हो? अनि त्यसमको तरिकाले यो के ज्ञान जल हो? मलाई अलिकति आचमन गर्न दिइदिनुहोस्। र आगे ती दयाले पञ्चगङ्गाको जल दिइदिनु हो। त्यो पिउने बित्तिकै छिनभरमा त्यसको बुद्धि निर्मल भएर उसले पूर्वजन्मको र हाल यमलोकबाट आएको कुरा पनि सम्झाउँदो भो। आत्मा नश्च गति प्रोक्ता उपास्यो सविधीयताम भ्राता सर्वे कार्पटिका पृष्ठास्ते उचुदारताम। अनि दाजुका नजिकमा गएर उसले गोडा समातेर माया लाग्दो गरी हृदय आफ्नो गति बताएर यसको उपाय गर भन्यो। तब दाजुले ती सब कामरावाला जात्रु काँवर लिएका जल लिन हिँडेकाहरूलाई सोधेर तिनले आदरपूर्वक भने, काशीका तीर्थका निम्ति राजाले हामीलाई एउटा गाउँ बिर्ता र सालको 100 असर्फी दिएका हुन्छन्। तिमीहरू 5 नदीमा काशीपुरीमा पुग्दछौ, जाओ, उहाँ पण्डितहरू छन्, वहीँ यसको उत्तम मति हुने कुरा विचार गर्नु। तिनीहरूको यस्तो कुरा सुनेर धेरै माल सामान लिएर कुटुम्ब सहित गएर उसले शिवजी विराजमान भएको काशीपुर देख्दो भो। काशीमा प्रवेश गर्ने बित्तिकै पिशाचलाई शिवजीका गणले निकाले। तब त्यसका शरीरबाट त्यस पिशाचले माया लाग्दो वचन बोल्दो भो, हे दाजु, गणहरू मलाई रोक्दछन्, मेरो उद्धार गर। त्यसको यस्तो कुरा सुनेर चित्रभानु काशीमा आएर पण्डितहरूलाई सब वृत्तान्त बताउँदो भो। पण्डितहरूले त्यसको मोक्षका निमित्त आकाश बत्ती बाल्नुपर्छ भनेर बताए। आकाश बत्ती बाल्नाले पिशाच पनि आयो। अनि त्यो वाराणसीमा गुणले युक्त भएको ननानीको पुत्र भयो। ती सबले पनि काशीवास गरेर मोक्ष पाए। पितृहरूलाई नमस्कार छ, प्रेतलाई नमस्कार छ, धर्मलाई, विष्णुलाई, यमलाई, रुद्रलाई नमस्कार छ, वनखण्डेश्वर शिवजीलाई नमस्कार छ। वाराणस्यं नन्यास पुत्रभूत गुण संयुत कृता वसोपि ते काशी वास मोक्षमवाप्नुमन्। नमो पितृभ्य पृथिभ्यो नमो धर्माय विष्णवे नमो गयाते नमो यमाय रुद्राय कान्तार पतये नमः। जसले यो मन्त्रले मनुष्यले पितृका लागि आकाश बत्ती बाल्दछन्, तिनका जो पितृहरू नरकमा गएका छन् तिनी पनि उत्तम गतिमा प्राप्त हुन्छन्। दीपदानको महात्म्य मैले सबै बताएँ। यस्तो किसिमको प्रेत पनि अनेक किसिमका दुष्ट गति कर्म गरेका प्रेतहरू पनि आकाश बत्तीका प्रभावले, दीपदानको पुण्यका प्रभावले, अखण्ड दीपको पुण्यका प्रभावले दिव्य तरिकाले भगवती र भगवान लक्ष्मीका त्यसको दीपमा प्राप्त हुन्छन्, वैकुण्ठ प्राप्त हुन्छन्, उत्तम गतिमा प्राप्त हुन्छन्। दीपदानको महात्म्य मैले बताएँ। लक्ष्मी सन्तान आरोग्य प्राप्तिका निमित्त जो कोही मनुष्य हो त्यसले अखण्ड दीपमा सेवा गरोस्, अखण्ड दीपको आजीवन सदस्यता बनोस्, अखण्ड दीपको लागि केही न केही तेल दान गरोस्। त्यस्तै श्री विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आकाश दीप त्यसमको बालोस्। यति कुरा मैले गरेँ भनेर अहिले 10 अध्याय पुरा गरियो भन्ने समनको प्रमाण पुर्याउँदा कार्तिक मास महात्म्य अन्तर्गतको 10 अध्याय पुरा गरेँ।
हरये नमः। अब 10 अध्यायको पाठ प्रारम्भ हुन्छ। कार्तिक महात्म्य अन्तर्गत बालखल्याउँछु। कृष्णादिमास क्रमत कार्तिकस्यादिमासत आकाशदीपदानं तु कुर्वन्तु ऋषिसत्तमः। तुलायां तिलतैलेन सायं सन्ध्या समागमे आकाशदीपमयो दद्यात्मा समेकं निरन्तरं। स्वश्रीकाय श्रीपतये श्रिया न सविसुज्यते। आकाशदीप वंशस्तु विंशदस्तुत्तमो भवेत्। मध्यमयो नभस्तस्यात् कनिष्ठ पञ्चस्तक। यथा दूरस्थित लोकै दृश्यते तथा चरेत्। तथा भ्रादिकरण्येषु दीपदानं विशेषते। वंशस्य नवमांसेन लब्धा कायापि पताकिका। मयूरचित्तमुष्टिं वा कलशं नो चोपरो न्यसेत्। विष्णुप्रीतिकरो दीप पितृद्धारस्य कारक। एकादश्य तुलाकारुद्वा दीपदान मतोऽपि वा। दामोदराय नभसि तुलायं लोलया स प्रदीपं ते प्रयच्छामि नमो नन्ताय वेदसे। आकाशदीपसदृशं पीतुं रुद्धारकं नहि। अत्रार्थै कथयिष्यामि चेतिहासं पुरातनं। विप्रो भवच्च विद्याद्रौ हेलिको नाम तापस। वेदशास्त्रप्रवीणश्च ज्ञानविज्ञानसंयुत। तस्य पुत्रद्वयं जातं चित्रभानुर्मनोजव। वेदपाठादिनिरता भुवौ धर्मपरायणौ। युद्धस्य व्यजनं जातं तयोर्देवैः योगत। व्यसनेन तु तेनैव पितृद्रव्यं विनाशितं। जातं परस्त्रीव्यसनं युवावस्था ततोस्तयो। न जायते निर्धनानां दूतं वेश्यास्त्रियोऽपि च। शौर्यं विधीयतां यस्मात् देवं मन्त्रयतुश्चतौ। चक्रस्तु चत्रचौर्याणि लोकैर्ज्ञाता विभावति। ततः संयत तं देशं यतुर्गहनं वनं। मृगाया वाजिनौ जातौ सर्वधर्म बहिष्कृतौ। प्रातःस्नानं कुर्वन्तो वेकं धर्मं समाश्रितौ। तस्मिन् वने निवसितं बिल्लीन्द्रो जिलजिल्लक। नानानि नाम तत कन्या सौन्दर्यशैक वधि दृष्ट्वा तौ तरुणौ शूरा भुवावपि तया वृतौ। तया स्वीपतितुर्द्रव्यं ताभ्यं सर्वं समर्पितम्। एकधर्मसपि चक्रे पित्र्यर्थं दीपदानकम्। एकदा तु तया प्रोक्तौ नन्यन्या भ्रातरा भुवौ। अद्य मज्जन कथा श्राद्धं लुठन्नियो न कोऽपि। उभावपि युवां विप्रो मया भोज्यौ तथेप्सितम्। अन्येऽपि केचित् प्राचेन् मया भोज्या तु सर्वथा। ब्रह्मचर्यं व्रतं चाहं युवापि यथाविधौ। मया सह न संयोग कियतामिति सातौ। ततः श्रयाति सम्भार मांसानि विविधानि च। सा सापपाकादिकं सर्वं तया निष्पादितं। ततः ताभ्यं योगभुक्तं यथेच्छन्नं भवति वकनीयस। ततस्त्वजीर्णमगभ दशाद्यमलिभङ्गकं। ततः कालवशं प्राप्तो वने तस्मिन् मनोजव। बद्यायमपटैर्नीतं संयमिन्यां च कोटितः। चित्रगुप्तस्तु तं दृष्ट्वा दूतवाक्यमथं ब्रवीत्। नय नैवेतो तु पापिष्ठ मन्दता मिश्रसङ्गके। त्यजन्तु कुम्भिपाके च शीर्ष संस्फोटयन्तु च। कुम्भिपाके तथा क्षिप्तो नायं तस्मिन् विमोचते। तामिश्रके क्षिप्तस्तत्र पश्यति हृष्टवत्तन्दक। इत्याश्चर्यतु दूता राजन् धर्मव्यजिज्ञसु। इत्याश्चर्ययुता दूता धर्मराज्य व्यजिज्ञसु। दूताउचु कुम्भिपाकेऽपि संतप्ते क्षिप्तो माभिर्मनोजव। न तस्य जायते पीडा नास्ति मर्तो यथा जले। यम उवाच आनीयातं ततस्तूर्णमिषु पुण्यं मनोजवं। धर्मराजाज्ञया तैस्तु समानीतोऽस्य सन्निधौ। दृष्ट्वा तु धर्मराजोऽपि दूतानाज्ञापयत्तदा। सदस्याज्ञानशीलवत् कुम्भिपाको न बाधते। नानन्यकल्पितो दीप पित्र्यर्थे गमनं शुभ। न क्षिप्त एव तद्वास्ता तद्विश्वं सफलं तु तत्। अनेन लब्ध तस्यैव पुण्यं तामिश्रनाशकं। पुण्यद्वयवरादस्य निरये वसतीर्नहि। तस्मात् पिशाच देहोऽयं क्रियतां कर्मभोगभाक्। ततः पिशाच भूत्वासौ तस्मिन्नेव तु पिप्पले। महादिव्यमामन्दत्तमन्नं भुक्त्वा तत्रैव तिष्ठति। एकदा तु चतुर्दश्यं सन्ध्याकाल उपस्थिते कृष्णपक्षे दीपदानं पितृहिताय सा नानन्योपगता भरता मृगयार्थं कचिद्दग स्नात्वा स्वच्छम्बरं कृत्वा नानालङ्कारभूषिता यशौ सा दीपदानार्थम् आक्रान्ता तेन रक्षसा पूर्वजन्मनि सम्बन्धो येषां येषां प्रजायते तयेतभूतैर्वर्षन्ते न कचाचित्परे जना तेन दृष्टा तु सा बाला लक्षणनग्ना बभूव त्यक्त्वा भूषणखाद्यं च जास चरुरोध च गीतं गायन्ति चैत्मान् चात्मानं कदाचित् ताडयन्तिपि नृत्यं चाकुरुते क्वापि क्षणात्तं तापसखादितः दति सर्वे भिल्ल पत्नस्तदासं दासिकास्तथा भातृपि पुत्रादिका सर्व आगतस्तु सहस्रश कश्चिद् वदति वातोऽयं कश्चिद् भक्ति पिशाचक डाकिनी शाकिनी केचित् दविचारमथासरे यज्ञदेवं दानवं च दुत्तराधिकभक्षणं तर्कयन्ति परे लोका दुष्टजीवस्य दंशनं ध्रियतां बद्धतामेके युष्यतां दीयतां परे कस्मिन् मन्त्रयते तां च भेषते चापि कुर्वते एतस्मिन्नन्तरे वार्तां चित्रभानु समाययौ आकारितास्तु मन्त्रज्ञ उपाया बहवः कृता केचित् ताडयते सापि गन्तुं वदति करिचित् कचिद्दोषते तर्थं भगत्यपि कदाचन बलिदानानि गृह्णामि गच्छामीति वदत्यपि बद्ध्वा क्वचित् दूरकेण तिष्ठत्यति विमूर्छिता भित्त्यनुलुखलं क्वापि गृहं पातयति क्वचित् एवं जाता तु साध्या सा गृहमध्ये निवेशिता। एकदा तेन मारेण मागेण बहुशा केलराजना पञ्चलौद्दूलकगृह केरलेश्वर शासनात् भाद्रे मासे प्रास्थितास्ते तद्गृहे वसति कृता तेषां मध्ये सुधि कश्चिद्रासौ पञ्चनदस्तपम् अपठद्रामरक्षादि विष्णुपञ्जरकादि च तच्छ्रुत्वा चो पिशाचोऽसौ जातः स्वस्थमानस संसिद्धवदनाद्यं च त्यक्त्वा चेष्टां सुसंस्थिरा ततस्तेन तु भक्तेन शयानस्तरणं कृत चिच्छेदस्थानं शुद्ध्यार्थं पञ्च गङ्गोदक तैः इत ततश्चिरसि बिन्दव पतिता खव ज्ञानं तस्य समुत्पन्नं बिन्दुस्पर्शन मात्रत उवाच वचनं चारु के भवन्त समगमा तोयमेन स्थितं कुर्यात् किं वा ज्ञानोदकं तिमं मह्यं किञ्चित् प्रसन्नार्थं दीयतं स्वल्पमेव हि कृपालुना तेन दत्तं जलं पञ्चनदं शुभं पतित्वा विमला तत्पीत्वा विमला बुद्धि क्षणादेवाभ्यजायत पूर्वजन्म च संस्मारं यमलोकागमं तथा गत्वा व्रातं सचरणौ धृत्वा दीनं रुरोध आत्मनश्च गतिं प्रोक्ता उपायो स विधीयतं। प्रातः सर्वे कार्पटिका कृष्णास्ते उचुरादरात् कार्पटिका उचु जानाति काशी तीर्थानां महिमानं स ईश्वर यज्जलस्पर्शमात्रेण पिशाचो भुत्ससाचत अस्मभ्यं दीयते राज्ञ एको ग्रामास वार्षिकं स्वर्णमुद्रा शतं काशी जलहार हेतवे गम्यं तां पञ्चदिवसैर्भवद्भिः काशीपुरीकं तिष्ठन्ति पण्डितास्तत्र विचार्य गतिरुत्तमा। एवं तद्वचनं श्रुत्वा गृहीत्वा साधनं बहु सकुटुम्बं काशिकां स ददर्श हरसेवितं। काशी प्रवेशकाले तु गणैरुद्रै निराकृते तत्शरणा तत्क्षरारात् पिशाचौसौ उवाच करुणं वच भ्रातृगणा मां रुन्धन्ति ममोद्धार विधीयतमिति श्रुतवचस्तस्य चित्रभानो समागम काश्यं सकलवृत्तान्तं पण्डितेभ्यो न वेदयत्। तन्मोक्षणाय चादिष्टो देय आकाशदीपक आकाशदीपदानेन पिशाचोऽपि समागत वाराणसीं नान्या सपुत्र बुध गुणसंयुत कृत्वा पश्यति काशीवासे मोक्षमानोन्भवम्। नमो पितृभ्यो पितृभ्यो नमो धर्माय विष्णवे नमो यमाय रुद्राय कान्तार पतये नमो। मन्त्रेणानेन ये मर्त्या पितृभ्य केतुपि दीपकं पर्यच्छन्ति गगाये स्योर्नरके यन्ति तेऽपि वै उत्तमां गति गच्छन्ति दीपदानं मयेरितं। लक्ष्मी सन्तीति सन्ध्यार्थमारोग्यं प्रतिपीयतम् आकाशे दीपदानं तु यथा श्री विष्णुतुष्टयेति। जय जय श्रीमत सनत कुमार संहितायां कार्तिक मास महात्म्य अंतर्गत दशमोत्सव हरय नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।